हेलो साथीहरू, नमस्ते। मेरो नाम सबिता अनि उहाँको नाम चाहिँ हामी सुन्दै गरौँ ल। अब नाम भन्नुहोस्।
कञ्चन विश्वकर्मा।
हजुर, कञ्चन विश्वकर्मा। अब हामी यहाँ मुकबाङ स्टार्ट गर्न लाग्छौँ। हाम्रो खानेकुरा चाहिँ सकिसकेछ, तर हामीसँग बचे कुचेको जति पनि खानेकुरा छ, यहाँ हाम्रो आँप छ, यहाँ यो नाक्टो भन्ने खानेकुरा छ। यस्तो यस्तो गर न, यस्तो यस्तो। यो चाहिँ अब हामी चाहिँ के छैन, अलि ढिलो भयो, तैपनि हामी तपाईँहरूलाई अब तपाईँहरूको अब यति धेरै तपाईँहरूले हामीलाई बनाउनु बनाउनु भन्नुभएको छ भिडियो, त्यही भएर हामी त्यस्तो लुक्स नदेऊ न, त्यही भएर हामी बनाउन चाहिँ हामी चाहिँ नाक्टो खोल्न लागेको। यस्तो गर्नु पहिला। ल अब खोला। यो चाहिँ नाक्टो चाहिँ यहाँतिर एउटा नेपालमा नि पाइन्छ, नेपालमा पनि पाइँदो रहेछ, पाइन्छ कि यो कुरा। नेपालमा अर्कै भन्छ कि यसलाई।
के
किमिची, किमी होइन, किम्ची होइन कि एउटा के भन्छ कि, तर दार्जिलिङतिरको मान्छेहरूले बेसरी मन पराउनु हुँदो रहेछ।
किम्ची त अर्कै हो।
यो चाहिँ खानुमा यस्तो हुन्छ।
दार्जिलिङको मान्छेले खान्छन् मानेर
अँ के? कति मैले एकचोटि फाजुटा पकाइदिएको थिएँ कि काठमाडौँमा आउँदा, यस्तो छ।
पकाइदिएको थिएँ।
अँ, तरकारी बनाएर, यो तरकारी बनाएर खान पनि मिल्छ नि, प्याज टमाटर भुटेर। अँ, मलाई सुम्निमाले नि हिजो भनिरहेको थियो। ल हाम्रो गफ लामो भयो, हामी क्षमा प्राप्ति, हामीलाई क्षमा दिनुहोस्। क्षमा नमाग्ने तिमी?
माग्दिनँ।
ल म नि माग्दिनँ त्यसो भएपछि। अब यहाँभित्र चाहिँ यस्तो एउटा के हुन्छ, लिक्विड जस्तो हुन्छ, खानेकुरा नै हो।
सोया सस हो।
ए, सोया सस हो। अब हामी यो सोया सस यसरी फुटाल्छौँ।
क्युसु लेखेर है यहाँ त हाम्रो स्कुलको नाम।
क्युसु, अरे अन्त सिटी हो, सिटी।
उमा अरे क्युसु ए एमा उस बनाएको रहेछ कि।
क्युसु सिटी। अँ, यो सिटी होला कि कम्पनी त्यस्तै के होला। ल यसलाई चाहिँ हामी यसरी, अघि मैले त देखाउनै भुलेछु त, यसरी यहाँ खसालेर मेरो साथीले त्यहाँ हालिसक्यो त्यो झोल, अनि यसरी झोल हालेर अब यसलाई त्यो गरेर खोला म टिस्यु पेपर युज गर्छु। यस्तो छ। अनि त्यसपछि अनि यस्तो छ, यो हाम्रो आँपले अलिकति यहाँ क्यामेरा छेक्यो, हामी यहाँ राखौँ। अब हामी यहाँ मुकबाङ स्टार्ट गर्नु लाग्छौँ। यो सेतो के आएको, यहाँबाट स्टार्ट गरौँ न हामी। अरे खानेकुरा आएन त।
खानेकुरा त हातमा होला नि।
ए अँ त। ल यो हाम्रो मुकबाङ स्टार्ट हुन लागिसकेको छ। यो चाहिँ मिठो भन्दा पनि यसले हाम्रो ज्यानमा चाहिँ एकदम प्रोटिन दिन्छ, एकदम हेल्थको लागि राम्रो हो। अनि यहाँ जति पनि जापानिजहरू हुनुहुन्छ उहाँहरूले पनि खानुहुन्छ, एकदमै नाइट काम गर्ने, डे काम गर्ने, जिउँदो जीवित मान्छेहरूले खायो भने चाहिँ
बिहान बेलुकै खानुहुन्छ।
अँ, हाम्रो कञ्चनले भन्नुभएको सुन्नुभयो होला तपाईँहरूले पनि। यो हेर्दा त्यस्तो नमिठो देखे पनि खाँदाखेरि पनि त्यस्तो मिठो त हुँदैन, तर ज्यानलाई
यसले चाहिँ नि कपालको लागि, स्किनको लागि राम्रो गर्छ भनेर मैले सुनेको थिएँ। त्यही भएर आज म सबितासँग बसेर खाँदैछु। हस् त, धन्यवाद।
ल हामी सुरु गरौँ है। ल हामी अब मुकबाङ स्टार्ट गर्नेछौँ। मुकबाङ गयो मुखमा। अलिक क्यामेरामा। ओइसी मिठो छ। आज चाहिँ साथीसँग बसेर खाएको भएर होला मिठो भएको।
ओइ, यताबाट खस्यो।
अब हामी चाहिँ खाना खाँदा खाँदा त्यस्तो बोल्दैनौँ, त्यही भएर अब हामीले हेर्नुहोस् मात्र। सनसेट कस्तो राम्रो भएको है बाहिरकै सनसेट। कस्तो राम्रो देख्यो।
पछि यसको तरकारी बनाएको पनि म तपाईँहरूलाई देखाउने छु। अब पछि।
राम्रोसँग चबाएर खानुपर्छ यो, नत्र पेटमा गएर घुलमिल हुन सक्दैन भातसँग।
हजुर हो, घुलमिल एकदम आवश्यकता छ जिउनको लागि।
यिनीहरू उहाँ पेटमा गएर मिलेनन् भने झ्याउ हुन्छ।
नत्र एकअर्का चाहिँ हाँडी घोप्टे हुन्छ। यो चिज चाहिँ थोरै भए पनि खान अलिक टाइम लाग्छ,
किनभने साह्रै मिठो हुन्छ। पुरै पुरै।
पुरै। हजुर, एकदम ठिक भन्नुभयो हजुरले।
रमाइलो।
हजुर, मुकबाङमा चाहिँ मैले जितेको छु। अब मैले पहिला सकेँ। अब तपाईँहरूको माझमा अर्को खानेकुरा जसलाई चाहिँ जापानको फ्रुट्सहरूमा सबैभन्दा महँगो फ्रुट्स भनेर चिनिन्छ, उहाँ चाहिँ राजोका राजा अमरेन्द्र बाहुबलीको एकमात्र आँप भन्ने चिज छ। तिमी अलिक सानो खाऊ है, म अलिक ठुलो खान्छु। यो चाहिँ हाम्रो आँप रहेको छ। अब हामीले आँपमा मुकबाङ गर्ने। यसरी खोल्छु, हेर्नुहोस्।
खाएको थाल पनि हो न।
थाल अलिक देखिने कि छोडिदियो, हाम्रो अनुहारै थाल जस्तो भएको छ यहाँ।
हेर्न सक्नुहुन्छ।
हेर्नुहुन्छ मैले कसरी निकालिरहेको छु। अब यसरी क्वाप्प मुखमा हाल्ने, क्वाप्पै गम्मे।
गुलियै छैन है। के स्वादै गएको।
खल्लो छ त है। तर होइन खल्लो छ, किनकि पहिला अमिलो खाने हो नि त।
के हो?
छोडिदियो किनभने त्यहाँ मेरो भाँडाकुँडा छ कि। यहाँ हेर्नु, फेरि म क्वाप्पै खान्छु है हजुर, हेर्नु है। क्वाप्पै खान्छु मैले। अब हामी चाहिँ अलिक धेरै गरिब छौँ, त्यही भएर म चाहिँ खोल पनि खान्छु।
खोल पनि खान्छु भने किन उस गरेको त?
पहिला खोललाई सफा गर्छु अनि हेर्नु सक्नुहुन्छ
कति सफा बनाएको छु भनेर।
सफा बनाएको छु। म यसलाई घाममा सुकाउँछु, भोलि फेरि म भरे आएर यसो निकालेर खान्छु। हुनु सक्यो, फिनिस। अब हामीसँग फेरि अर्को पनि छ। यसमा यो पनि हामी यसरी ब्रेक गर्नेछौँ, दुई भागमा गर्नेछौँ। अनि दुई भागमा गरेर यस्तो गरेर यो म खानेछु। अनि मेरो साथीलाई म यो भाग दिन्छु है। हेर्नु है, मैले साथीलाई कति धेरै दिएको छु, यो ठुलो भाग दिन्छु, ठुलो भाग। साथी खाऊ ल, हस् भन्नु न।
हस्।
ल मैले पनि खाएँ, हेर्नु। 9 मिनटको वाम्मा 9 मिनटको भइसकेको छ।
ग्वाम्म खाऊ न।
अनि तपाईँहरू हामी कहाँ बस्छौँ भनेर जान्न चाहनुहुन्छ भने चाहिँ
हामी चाहिँ घरमा बस्छौँ।
अनि हामी चाहिँ अमेरिका आएको जापानमा बस्छौँ। हालसालै अमेरिका आएको हामीहरू चाहिँ जापानको अमेरिका
यहाँ खाऊ।
हो। मेरो साथीले मलाई खाऊ भन्ने, त्यही भएर मैले खाएँ।
त्यहाँ पाकेकै आँप थिएन?
थिएन नि, पाकेको आँप छैन, तिनीहरूले काँचो खानालाई मात्रै राख्दो रहेछ क्या त्यो पसलमा। नेपालमा यतिको भएको कति मिठो हुन्थ्यो है गुलियो, हेर्दा मात्रै ठुलो क्या आँप। हुन्छ, यसरी खाएर म त बस्ने गुन्द्री जस्तै बनायो, चटक्क परेको।
उतार बस न।
पाहुना आउनु भएपछि म यहीँ बस्नु भन्छु।
एउटा भोलि सुगर हो, एउटा पाहुनालाई।
आजको लागि म यति नै खान्छु साथीहरू, किनकि अब रात परिसक्यो, मेरो डाइट छ कि, धेरै खानुहुन्न। मैले एक थालो रामेन पनि खाइनँ। त्यस्तै छ हेर्नु।
डाइटमा भएर एक थाल मात्र खाएँ।
डाइटमा भएर मलाई अलिक गाह्रो भयो, नभए हेर्नु। अब हाम्रो जुन नोकर चाकरहरू छ यहाँ कुना काप्चामा, उनीहरूले यो जति पनि मेसी हामीले बनाएको छ नि, त्यो मेसहरू सबै मेरो हाम्रो नोकर चाकरहरूले सफा गर्छ।
एकचोटि उता गएर नोकरलाई बोलाएर लिएर आऊ त।
हाम्रो नोकर चाहिँ एकदमै हेल्थ कन्सियस छ। हाम्रो नोकर चाहिँ अहिले के भन्छ अरे, यसो वकतिर गएको छ, त्यही भएर ठिक छ। अरू तपाईँ के भन्न चाहनुहुन्छ?
हस् त, धन्यवाद सबिताजीलाई, उहाँले यस्तो
हजुर भन्नुहोस्।
मिठो पकाएर खुवाउनु भयो।
हजुर।
मेरो पेट भरियो।
हजुर।
अब म सायद अब बेलुका भात खान सक्दिनँ होला।
हजुर।
त्यही हो, धन्यवाद।
हस्, धन्यवाद।
हजुरलाई धेरै धेरै
धन्यवाद। हाम्रो च्यानल हेरिदिनु भयो। Thanks for watching Coffee with Sabita.
Ramen with Sabita.
Ramen with Sabita.
आँप नातो with Sabita.
Bye bye guys. Take care. I love you and so much love. Please show me some love. Okay, bye bye. Comment, share and subscribe.
Bye bye.